अब हामी कहाँ कुन जमानाको भूमि सुधार ऐन छ? अब कति बेला ल्याइएको होला, त्यति बेला जमिनदारी प्रथा थियो, त्यसलाई हटाउनुको लागि भूमि सुधार ऐन ल्याइएको होला। अब हामी त जमिनदार होइन, उद्योग गर्नुपर्छ, उद्योगलाई जग्गा किन्नै पर्ने हुन्छ। आज न राज्यले हामीलाई जग्गा दिन्छ, हामी आफ्नो जग्गा किन्यौँ भने 10 बिघाभन्दा 11 बिघा म्याक्सिमम्, अधिकतम 11 बिघाभन्दा बढी जग्गा भयो भने हामीलाई त्यो जग्गा किन्न पर्मिसन लिन जानु पर्यो भने 12 बज्छ त्यसपछि। अनि त्यो कस्तो कन्डिसनमा पर्मिसन दिइन्छ भने त्यो 11 बिघा जग्गा त्यो जुन उद्देश्यको लागि लिएको छ त्यो उद्देश्य पुरा भइसकेपछि त्यो जग्गा राज्यलाई नै फिर्ता गर्नुपर्ने हुन्छ। आफ्नो पैसाले जग्गा किन्ने अनि त्यो उद्योग चल्न सकेन कुनै कारणले भनेपछि त्यो जग्गा राज्यलाई बुझाउने। अनि अर्को त्यसमा पनि के, त्यो जग्गा ब्याङ्कमा धितो पनि राख्न नपाइने भनेपछि उद्योग नगर त भन्ने होला नि मेरो विचारमा, होइन? अब यस्ता यस्ता कुराहरू आउँछन्। अब अन्तर मन्त्रालय कोअर्डिनेसन कुनै पनि डिपार्टमेन्टमा छैन। एउटा हाम्रो जति पनि ऐन नियम कानुनहरू छन् त्यसलाई कसरी रोक्ने भन्ने छ, कसरी सहज पारिदिने छैन। कसरी सहज अच्छा, हामी आफ्नो पीडा सुनाउन कहाँ जाने भन्ने थाहा छैन मलाई। हाम्रो लाइन मिनिस्ट्री भनेको उद्योग मन्त्रालय होला, उद्योग वाणिज्य मन्त्रालयमा गयो भने त्यहाँ सुन्न त सुन्नुहुन्छ, तर सुनेको उहाँको अधिकारै छैन त्यसलाई सच्याउने।